नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हात्ती दिए घोडा दिए अरू दिए पालकी। नन्द हात्ती घोडा दिने यशोदाजी पालकी, रोहिणीजी सुन चाँदी दिने मोती मालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। करोडौँ व्रत एकादशीको लिँदा जति पुण्य हामीलाई प्राप्त हुन्छ त्योभन्दा धेरै ठुलो पुण्य चाहिँ यस भगवानको जन्मदिन श्रीकृष्ण जन्माष्टमीको दिन व्रत बस्नाले प्राप्त हुन्छ भनेर हामीलाई भविष्य पुराणमा बताइएको छ। त्यसैले यति ठुलो पर्वको सम्पूर्ण भक्तजनहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान श्रीकृष्णले हजुरहरू सबैको मनोइच्छाहरू पुरा गरिदिनुहोस् भन्दै यति ठुलो व्रत पर्वको तिथिमिति कहिले रहेको छ, भगवानको प्राकट्य हुँदासम्मको समयसम्म हामीले के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने, व्रत बस्नेहरूले के खाने के नखाने, पूजा आराधना कसरी गर्ने, कुन कुन वस्तुहरू चढाउनको लागि हामीले तयारी पार्ने, पूजा गर्ने सामग्रीहरू के के रहन्छन्, कुन कुन वस्तुहरू चाहिँ भगवानलाई अति प्रिय छन् र व्रत बस्नेले पनि कसरी व्रत बस्ने नियमहरू के के छन्, आजको दिन चाहिँ भनेको सुख शान्ति समृद्धि र जन्म मृत्युबाटको यो जुन चक्र छ त्योबाट मुक्ति भई वैकुण्ठ गोलोकधाम प्राप्ति हुन्छ भन्नेको छ। त्यो कसरी प्राप्त गर्ने आज सबै कुराहरू स्पष्ट हुने गरी म विस्तारमा हजुरहरूलाई बताउनेछु। त्यसैले आजको यो भिडियो विशेष रहनेछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तिथिमितिको कुरा गरौँ भक्तजनहरू। 2082 साल साउन 31 गते शनिबार, अङ्ग्रेजी समयअनुसार 2025 अगस्त 16 का दिन हामीलाई यो पावन अवसर प्राप्त भएको छ। विश्वभरि जति हामी छरिएर रहेका छौँ सबैले यसै दिन श्रीकृष्ण जन्माष्टमीको पूजा आराधना गर्न सक्दछौँ, व्रत बस्न सक्दछौँ र व्रत पनि बस्नुपर्दछ। नेपालमा चाहिँ 42 घडा 37 पला रहेको छ। 42 घडी 37 पला भनेको 10 बजेर 38 मिनटसम्म हामीलाई यो अष्टमी तिथि प्राप्त भएको छ। रोहिणी नक्षत्र भने बिहानको 8 बजेर 20 मिनट पछाडि सुरु हुनेछ। जब जब धरतीमा अधर्म मौलाउनेछ, धर्मको नाश हुन थाल्दछ, सज्जन साधु सन्तहरूले दुःख पाउन थाल्दछन् भने तब चाहिँ धर्मको स्थापनाका लागि, साधु सन्तहरूको रक्षाका लागि म धरतीमा आउनेछु, अवतार लिनेछु भनेर भगवानले बताउनु भएको छ। त्यसैले भगवानले द्वापर युगको अन्तमा कंसको जुन अत्याचार थियो त्यो अत्याचार नाश गर्नका लागि अवतार लिनुभएको थियो। कंसको कारागारमा आठौँ पुत्रका रूपमा वासुदेव र देवकीका पुत्रको रूपमा भगवान प्राकट्य हुनुभएको थियो भने अब हामीले जानौँ यो दिन चाहिँ व्रत कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्नेतर्फ लागौँ। मैले भगवानको कथाको भिडियोहरू हालिराखेको छु, म यहाँनिर डिस्क्रिप्सनमा राखिदिनेछु, कथाहरू श्रवण गर्नुहोला उक्त दिन। अब आज हामी व्रत कसरी बस्ने भन्ने विषयतर्फ लागौँ। सर्वप्रथम त भगवानको नाम लिँदै उठ्नुहोला। यदि तपाईँको छेउछाउमा नजिकमा पवित्र तीर्थस्थलहरू अथवा गङ्गाजीहरू, नदी खोलाहरू त्यस्तो धामहरू छ भने त्यहाँ गएर हजुरले चाहिँ स्नान गर्न सक्नुहुनेछ। ओम केशवाय नमः, ओम माधवाय नमः, राधे राधे, यस्ता यस्ता नामहरू भगवानका आज जति सक्दो लिनुहुन्छ लिन पर्दछ। र यो कलियुगमा चाहिँ भगवानको नामबाटै मात्रै पनि पार पाउन सकिन्छ भनेर बताइएको छ। त्यसैले भगवानका जुन जुन नाम हजुरहरूलाई थाहा छ ती नामहरू लिन सक्नुहुन्छ। केही सक्नु भएन भने राधे राधे, कृष्ण कृष्ण, राम राम, श्याम श्याम यस्ता नामहरूले भगवानलाई सम्झिन सक्नुहुनेछ। तत्पश्चात चाहिँ हजुरले स्नान गर्नुहोला। पानीमा यदि सक्नुहुन्छ भने थोरै गङ्गाजल मिसाउनुहोला, तिल जौ पनि राख्नुहोला र उक्त पानीले स्नान गर्नुहोला। तत्पश्चात भने चोखो शुद्ध वस्त्र लगाउनुहोला। यो दिन चाहिँ वस्त्र लगाउँदा काला निलो रङ भएका नलगाउने, सकिन्छ भने पहेँलो रातो रङ भएका कपडाहरू लगाउन एकदमै राम्रो हुन्छ। र सदा चाहिँ तपाईँले चाहिँ पानचाइन पूजा गर्न सक्नुहुनेछ यो दिन पनि। र पानचाइन पूजा गर्दाखेरि गणेश भगवानको, त्यस्तै कलशको, अनि दियोको पूजा गरेर चाहिँ हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। र व्रत राख्न चाहनुभएका जो व्यक्तिहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तिल जौ कुश मिलाएको पानी हातमा लिने, जल हातमा लिने र सङ्कल्प गर्नुहोला। म फलानु गोत्रमा उत्पन्न भएको व्यक्ति, फलानु नाम गरेको, फलानु स्थान गर्ने स्थानमा बस्ने व्यक्ति चाहिँ आज म भगवान श्रीकृष्णको व्रत आराधना गर्न गइरहेको छु र मेरो व्रत चाहिँ फल र फलाहारहरू मात्र खाएर हुनेछ, भोजन म गर्ने छैन भनेर चाहिँ सङ्कल्प राख्नुहोला। र सङ्कल्पमा चाहिँ हजुरहरूले उद्देश्यमा चाहिँ भगवानले सुख शान्ति समृद्धि र ऐश्वर्य प्रदान गर्नुहोस्, म लगायत मेरा सम्पूर्ण परिवारको स्वास्थ्य दुर्घटना भएबाट चाहिँ मुक्त बनाइदिनुहोस् भन्ने उद्देश्य राखेर चाहिँ हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। र मेरो व्रत चाहिँ हजुरले सफल बनाइदिनु होला भनी चाहिँ हातमा लिएको त्यो जल थियो, त्यो जल चाहिँ छोडिदिनु होला। र यस दिन चाहिँ विशेष गरी पूजा सामग्रीहरूमा चाहिँ भगवान बालगोपालको मूर्ति एकदमै राम्रो। यदि बालगोपालका मूर्ति छैनन् भनेदेखि शालिग्राम पनि पुज्न सक्नुहुन्छ। यदि त्यो पनि छैनन् भने भगवान श्रीकृष्णका फोटाहरू जे छन् तिनीहरू चाहिन्छन्। अनि स्नान गराउने एउटा पात्र, भगवानलाई पुस्ने चोखो कपडा एउटा, भगवानलाई श्रृङ्गार गर्ने श्रृङ्गारका सामग्रीहरू, आसन, रक्षाबन्धन, तुलसी पत्र, तुलसी मञ्जरी, गोमती चक्र, शङ्ख, दुध, दही, घिउ, मह, चिनी, मक्खन, त्यस्तै पाकवान्न नैवेद्यहरू भए, कामधेनु गाईको चाहिँ प्रतिमा एकदमै राम्रो यो दिन ल्याएर राख्नाले शुभ भाव्य हुन्छ। त्यस्तै भगवानको अति प्रिय मुरली, त्यस्तै अक्षता, चन्दन, धूप, बाती, कपुर, अष्टगन्ध, गङ्गाजल, मयुरको प्वाख, ध्वजाहरू, श्री यस्ता चिजहरू चाहिँ हजुरहरूले भेला पार्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय, यी मन्त्रहरूले चाहिँ भगवानलाई चाहिँ स्नान गराइदिनु होला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी भगवानको मूर्तिलाई स्नान गराउँदाखेरि चाहिँ सर्वप्रथम गङ्गाजलले स्नान गराउनु होला, शुद्ध जलले स्नान गराउनु होला। त्यस पछाडि दुध, दही, घिउ, मह अनि चिनी पानीको जुन घोल हुन्छ त्यसले पनि स्नान गराइदिनु होला। र शुद्ध जलले, गङ्गाजलले, फेरि शुद्ध जलले स्नान गराइदिएर भगवानलाई चाहिँ सफा चोखो कपडाले पुसेर चाहिँ हजुरहरूले आसनमा राख्नुहोला। र श्रृङ्गारका सामग्रीहरू पनि अहिले पूजा पसलतिर प्रशस्त मात्रामा पाइन्छन्। बालगोपाल, लड्डु गोपालका मूर्तिहरूलाई चाहिँ श्रृङ्गार गरेर चट्टसँगले राम्रोसँगले राख्नुहोला। त्यस पछाडि धूप बत्ती नैवेद्यहरू गर्न सक्नुहुनेछ। भगवानलाई चाहिँ यो दिन विशेष गरी तुलसी पत्र चढाउन नबिर्सिनुहोला, तुलसीको मञ्जरी चढाउन नबिर्सिनुहोला, गोमती चक्र चढाउन नबिर्सिनुहोला। भगवानलाई चाहिँ शङ्खले यो दिन चाहिँ अर्घ दिनु एकदमै शुभ मानिन्छ। अझ दाहिने शङ्खले अर्घ दिनु त अति उत्तम भन्नेको छ। त्यस्तै कामधेनु गाईको प्रतिमाहरू राख्नुहोला, भगवानलाई मुरली अर्पण गरिदिनु होला। यदि तपाईँहरूसँग पहिले नै कामधेनु गाईको प्रतिमा मुरलीहरू छन् भने एकदमै राम्रो। यदि मुरली पनि तपाईँ सक्नुहुन्छ भने चाँदीका मुरलीहरू बनाउनु होला। सक्दाखेरि चाहिँ, अब नसक्दा त मुरली मात्रै चढाउँदा नि भयो। त्यस्तै भगवानलाई चाहिँ अष्टगन्ध फुलहरूले मजाले पूजाआजा गरिदिनु होला। मयुरको प्वाख अति प्रिय छ भगवानलाई, मयुरको प्वाख पनि अर्पण गरिदिनु होला। त्यस्तै ध्वजा पताकाहरूले चाहिँ मजाले श्रृङ्गार पटार गरिदिनु होला भगवानलाई। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। यसरी पूजा गर्दाखेरि विशेष गरी चाहिँ तपाईँले चाहिँ बालगोपालका ती मन्त्रहरू, गोपाल सहस्त्र नामहरू, यस्ता मन्त्रहरू आउँछ भने ती मन्त्रहरू भन्नुहोला। यदि आउँदैन भनेदेखि तपाईँले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यस्तै मन्त्रले पनि तपाईँले यिनै मन्त्र हुन्, यिनै मन्त्रले भगवानको पूजा गर्न सक्नुहुनेछ। र यस दिन चाहिँ भगवानको प्राकट्य भएपछि मात्रै पूजाआजा गर्ने भन्ने हुँदैन। भगवान त जन्मिसक्नु भएको छ र पनि हामी चाहिँ यो दिनलाई उत्सवका रूपमा मनाउँदैछौँ। त्यही भएर तपाईँले चाहिँ बिहानै पनि भगवानको मजाले पूजा गरिदिनु होला। र दिनभरि चाहिँ हजुरले चाहिँ फलाहार मात्रै खानुहोला, दुध दही खान सक्नुहुनेछ।
यो दिन चाहिँ विशेष गरी भोजन नगर्नुहोला। अझ सक्नेले त यो दिनको व्रत त विशेष तरिकाले पानी नै नखाइकन बस्ने पनि हुनुहुन्छ, तर स्वास्थ्य अवस्थालाई विशेष ध्यान दिनुहोला। तपाईँको स्वास्थ्य कस्तो छ? यदि तपाईँ स्वस्थ हुनुहुन्न अथवा तपाईँ रोगी हुनुहुन्छ भने तपाईँले सम्पूर्ण चिज खाए पनि भगवानको नाम लिँदै बस्नाले पनि पूर्ण फल प्राप्त हुनेछ। र यस दिन चाहिँ विशेष गरी अहिले हाम्रा केटाकेटी नानी बाबुहरूलाई चाहिँ कृष्ण बनाइदिने, राधा बनाइदिने, उनीहरूलाई चाहिँ राधा बनाएर नचाइदिने, कृष्ण बनाएर कृष्ण भजनमा नचाइदिने, यसो गर्नाले चाहिँ ती बच्चाहरूमा पनि यो धर्मप्रतिको आस्था बढ्नेछ, भगवानप्रतिको मोह बढ्नेछ। यसरी हजुरहरूले दिउँसोको समय पनि उपभोग गर्न सक्नुहुनेछ। यस दिन चाहिँ भगवानका कथाहरू श्रवण गर्नुहोला। मैले मेरो युट्युब च्यानलमा पनि हालेको छु, ती कथाहरू तपाईँले श्रवण गर्न सक्नुहुनेछ। ती कथाहरू श्रवण गर्ने, भजन गाउने, सबैजना मिलेर भजन कीर्तन गाउनुहोला। यस दिन चाहिँ नसुत्नुहोला, सुत्न मिल्दैन। त्यस्तै अरूको कुरा नकाट्ने, अरूको नराम्रो नसोच्ने, यी व्रतका नियमहरू त हजुरहरूलाई राम्रोसँग थाहा छँदैछ। र साँझको समयमा हजुरहरूले चाहिँ विशेष गरी जुठो भाँडाहरू घरमा नराख्ने, जुठो भाँडाहरू सबै निकाल्ने र सबै सफा गरेर चट्ट मिलाउने, बत्तीहरू झिलिमिली बाल्ने, त्यस्तै सबैतिर सजी सजाउ गर्ने। यसरी गर्नाले चाहिँ भगवान एकदमै खुसी हुनुहुनेछ। यो पनि एउटा रात्रि हो। जसरी हामीले सुखरात्रि लक्ष्मी पूजामा जसरी जसरी कर्महरू गर्दछौँ त्यसरी नै यो मोहरात्रि हो। यो मोहरात्रिमा हजुरहरूले चाहिँ हामीसँग जम्मा 4 रात्रि हुन्छन् वर्षमा। यो कृष्ण जन्माष्टमी जसलाई हामी मोहरात्रि भन्ने गर्दछौँ। त्यस्तै अर्को छ कालरात्रि जुन दसैँमा आउने गर्दछ। त्यस्तै सुखरात्रि त्यो तिहारमा आउने गर्दछ र अर्को शिवरात्रि हजुरहरूलाई थाहै छँदैछ। यी रात्रिहरूले चाहिँ हामीलाई चाहिँ ज्ञान दिने गर्दछन्, ज्ञानमा वृद्धि गराउने गर्दछन्, वैराग्य बनाउने गर्दछन्, त्यस्तै ऐश्वर्य बढाउने, समृद्धि प्रदान गर्ने र मोक्ष पनि प्राप्त गराउने यी रात्रिहरू महान रात्रिहरू हुन्। त्यसैले यी रात्रिहरूमा चाहिँ झकिझकाउसँगले आफ्ना घर वरिपरि बत्ती सत्ती बालिदिने, दियोहरू बालिदिने बेलुका, अनि भजन कीर्तनहरू गाएर बस्ने। अनि जब 12 बज्छ, भगवान त 12 बजे जन्मिनु भएको थियो कृष्णको कंसको कारागारभित्र, र 12 बजे पछाडि चाहिँ हजुरहरूले फेरि बिहानको जस्तै हजुरले पूजाआजा गर्नुहोला, धुप बाती गर्नुहोला, आरती गर्नुहोला, जय कन्हैया लाल भन्ने यस मन्त्रहरू उच्चारण गर्नुहोला, राधै राधै भन्नुहोला, कृष्ण कृष्ण भन्नुहोला। सबैजना भेला भएर यस दिन चाहिँ रमाइलो उत्सवका रूपमा, यो उत्सव हो, उत्सवका रूपमा हजुरहरूले पूजाआजा गर्नुहोला, आरती गर्नुहोला, नैवेद्यहरू चढाउनुहोला, पकवानहरू चढाउनुहोला। यस दिन चाहिँ अझ तपाईँहरूले सक्नुहुन्छ भने त घरमै बनाएका पकवानहरू चढाउन सक्नुहुनेछ, रोटीहरू चढाउन सक्नुहुनेछ। तपाईँहरूले लड्डुहरू बनाउनु भएको छ भने लड्डुहरू चढाउन सक्नुहुनेछ। विशेष गरी माखन मिश्रीहरू भगवान्लाई अति प्रिय छन्, माखन मिश्रीहरू पनि चढाउन सक्नुहुनेछ र चक्लेटहरू पनि चढाउन सक्नुहुनेछ। यी चिजहरू हजुरले मजाले चढाउन सक्नुहुनेछ। यसरी मध्यरात्रिमा तपाईँहरूले पूजाआजा गर्नुहोला र साना केटाकेटीहरूलाई चाहिँ माखन मिश्रीहरू बाँडिदिनु होला। माखन मिश्री यो दिन विशेष बच्चाहरूलाई बाँड्नाले अझै राम्रो फल प्राप्त हुन्छ भनिएको छ र माखन मिश्रीहरू विशेष बाँडिदिनु होला केटाकेटीहरूलाई। र केटाकेटीहरूलाई चाहिँ यो दिन चाहिँ अब 12 बजीसम्म बस्न सक्दैनन् रातिको, यदि कोही बसेछन् भने दिन नभुल्नुहोला। त्यस्तै यो दिन चाहिँ तपाईँ यो रात्रि चाहिँ भोजन, अब मैले पूजाआजा सकेँ, भगवानको प्राकट्य भइसक्यो, पूजाआजा सकियो भन्ने जस्तो लाग्छ भने यो दिन भोजन गर्न चाहिँ मिल्दैन, भोलिपल्ट मात्रै भोजन गर्न मिल्छ। यो बेलुका चाहिँ हजुरले चाहिँ भगवानलाई चाहिँ पालकीमा राखेर चाहिँ सबैतिर घुमाउन सक्नुहुनेछ। त्यस्तै टोकरी के भन्छ त्यो डालोमा राखेर, डालो जस्तो भाँडो हुन्छ त्यसमा राखेर चाहिँ मजाले घुमाउन सक्नुहुनेछ र सबैलाई चाहिँ दर्शन गराउन सक्नुहुनेछ भगवानको। र बेलुका चाहिँ हजुरहरू भोजन गर्न चाहिँ मिल्दैन राति। अनि भोलिपल्ट बिहान चाहिँ फेरि यो व्रत पारण गर्नको लागि चाहिँ एकजना ब्राह्मणलाई चाहिँ सिधा दान दिएर बेलुका चढाइएका जुन प्रसादीहरू थिए ती प्रसादहरू खाएर चाहिँ तपाईँहरूले व्रत पारण गर्न सक्नुहुनेछ। र भोलिपल्ट चाहिँ हजुरहरूले रथयात्राहरू गर्ने चलन छ भने रथयात्राहरू गर्नुहोला। त्यस्तै बच्चाहरूलाई सजाएर चाहिँ गोपिनीहरू बनाउनुहोला, राधा कृष्णहरू बनाएर पनि हिँडाउने चलन छ। यी चलनका कुरा हुन्। यी चिजहरूले चाहिँ बच्चाहरूमा पनि धर्मप्रति आस्था बढाउने गर्दछन्। यी नराम्रा होइनन्, यी राम्रा पक्ष हुन्। राम्रो तरिकाले हामीले यसलाई लिन पर्दछ। र भोलिपल्ट चाहिँ हजुरहरूले चाहिँ कृष्ण जन्माष्टमीको उत्सवहरू मनाउनुहोला। त्यतिखेर पनि भागवतमा बताइएको छ, त्यतिखेर पनि कृष्णको जन्मोत्सव गर्दाखेरि चाहिँ सबैले माखनहरू एकअर्कालाई गालामा दलिदिने, दुध दहीहरू छर्किने, हामीले होली खेले जस्तै तरिकाले खेल्ने हो, त्यस्ता खालका कुराहरू बताइएको छ। त्यसैले भगवानको यो पुण्य दिनको चाहिँ हजुरहरू सबैलाई धेरै धेरै अनन्त अनन्त शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानल सुन्दै गर्नुहोला र मनमा लागेका जिज्ञासाहरू पनि कमेन्टमा उल्लेख गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।